ल हाम्रो नारायणीको चाहिँ अहिलेको यस्तो छ, पुरा हुस्सु लगाइरह।
दिउँसो कति बजे?
दिउँसोको 18 बजे। उयो जोडी देखाएको रे। तिमीले जोडी देखाएको कि टाइम?
टाइम देखाएको कि मैले त।
ए हो, ल ठिक छ। यस्तो छ मौसमको। हाम्रो गुठे भाइ फर्स्ट टाइम मेरो भ्लगमा। अस्ति नै आएको थिइस्।
होइन, सेकेन्ड टाइम, थर्ड टाइम हो।
यता चाहिँ हाम्रो ब्याक साइड नारायण भिल्लाको, हामी चाहिँ चक्का खान लाग्यो। फोकटमा एउटा पिरो खुर्छ। यहाँ चाहिँ हामीले नारायणबाट बगाएर लिएर आएको ढुङ्गा पनि दाउरा पनि राख्यौँ, त्यो कसैले लान पाउँदैन, हामीले मात्र हो, त्यो पनि हेर्न जानु लाग्यो हामी। ल
हामीसँग कुहिरो पनि अगाडि बढेको।
नारायणी बढेको अवस्था छ अहिले चाहिँ, नारायणीको बाहा भन्छ अर्जुन भूषालले त्यस्तै। ल तिनजना मिलेर हामी चटपट खान जान लाग्यो, चटपटै आफ्टर लङ टाइम पछि चटपटे खान लाग्यो।
के बार्ने?
होइन
भोलि त विसर्जन भएको छ। यहाँ लाग्ने कहिले?
यहाँ यस्तो छ के अरे, यहाँबाट चाहिँ नहर सुरु भयो हाम्रो यो पुल पानी नारायणीको खोला चाहिँ यस्तो छ। यहाँ चाहिँ मिक्स म्याक्स भएको कि मिक्स म्याक्स, यताबाट आउनु चाहिँ सफा छ, यताबाट आउनु धमिलो यस्तो देखिरहेको छ। यता पनि फोहोरो नै छ छन त,
धेरै फोहोर छ नि।
उता कस्तो लेदो चाहिँ छैन है, ऊ यहाँसम्म चाहिँ आएर चाहिँ लेदो मुनिबाट पलाइरहेको त बुक्लु बुक्लु। पहिला हामीले एकचोटि कछुवा खोज्न आएको सम्झिन्छौ तिमी, म अनि को अरे एलन।
एलङ दाइ,
ल जमा उता शिव मन्दिर, के मन्दिर,
एलङ दाइले नि गोल्डन कछुवा भेट्टाएर हराएको थियो नि।
खाना खाने भागेको होइन, त्यस्तै कहाँ कहाँ जाँदो उनले कतै जान्न भनेर छोडिदियो होला नि। होइन मैले त्यो कछुवा ल्याउँथेन, तिमीहरूले भनेको सुनेको थिएँ कि मैले गोल्डन कछुवा ल्याएको अनि भागेर गयो अरे भनेर,
राम्रो हो गोल्डन कछुवा भनेको।
त्यही भएर हामीले एउटा कछुवा पनि पालिरहेछौँ। त्यो ऊ कुहिरो लगाइरह यहाँ, हेर न कस्तो
wow,
very nice beautiful view. यो चाहिँ हाम्रो राम मन्दिर, यो चाहिँ हाम्रो शिवलय मन्दिर।
राम मन्दिर होइन,
के हो
आश्रम हो।
अस्ति कुन चाहिँ राम मन्दिर हो नि त यार, वृद्धाश्रम हो यो।
राम मन्दिर माथि हो।
हो र मलाई थाहै थिएन, यिनीहरू चाहिँ लोकल नि, म चाहिँ अलिक नयाँ नयाँ।
चटपट रहेछ क्या त्यहाँ यार।
ऊ त्यहाँ त सधैँ चटपट हुन्छ त भने ठेलामै। यो चाहिँ वृद्धाश्रम
साथी यार, एउटा छ नि।
के यो लगाएर काम छैन। यहाँ धेरै छैन होला है मान्छेहरू। हौ उठे मान्छे धेरै छन्।
धेरै छ नि।
हामीले चाहिँ यहाँ नारायणबाट तानेको मुढा, सालको मुढा हेर्न आएको, अस्ति हिजो तानेको हो। तान्ने मान्छे चाहिँ यो हो, साइडमा हेल्प गर्ने यो हो।
म पनि हो।
म चाहिँ बल्ल आज हेर्न आउँदैछु कत्रो छ कता छ के छ भनेर। ऊ त हो।
कुन आँखाका ठुलो छ क्या? योभन्दा त ठुलो होला नि बेटा।
ए हो, यस्तो यस्तो तानेर राख्छन् अनि पछि फर्निचरमा यताउता गरेर गर्छन्, लान्छन्, बेच्छन्।
लम्बाइमा नहोला, मोटाइमा त छ। तर सेम काठ हो क्या यो काठ छ, त्यो काठ छ।
के को काठ हो यो?
त्यो सल्लो होला सायद।
यो
यो उत्तिस हो।
उत्तिस यस्तो कहाँ रातो हुन्छ उत्तिस? हाम्रो गाउँतिर त सेतो हुन्छ त यार उत्तिस त।
सेतो हुन्छ क्या उत्तिस यार।
हो यो चाहिँ हाम्रो मुढा हो,
त्यो मुढा मुनि दाउरा।
यत्रो छ हाम्रो दुईटा मुढा। अब यसलाई चाहिँ बेच्ने हो कति पर्छ अनि टङ्सी। भ्यू चाहिँ एकदम क्लियर छ अहिले।
हेलो,
ल
त्यसको
एउटा सालको एउटा उत्तिसको भन्ने कुरा चलिरहेछ।
पुरै चोरेको रहेछ क्या,
हेर्दा चाहिँ दुइटै एउटै कलरको छ।
चोरेर ल्याएको जस्तो
यहाँ घाँस रोपेको बरु यो साइडबाट उम्रेर रहेछ। अब चटपट खान जाऊँ।
चोरेकै हो क्या।
हामी चाहिँ चटपट पसल नभेटाएको अवस्था छ है, चटपट पसल नभेटाएको अवस्था छ।
यहाँ आफ्नै छ भाइ। अहिले जमाना ल्याएर रहेछ नि त। अहिले बेच्ने हाले कति पर्छ होला?
सूर्यनारायण धाम आश्रम यो चाहिँ हामी अघि आउँदा चाहिँ यता साइड परेको थियो, अहिले चाहिँ उता साइड परेको छ। के अरे आश्रम
नारायण धाम आश्रम। यसको एउटा सदुपयोग खतरा छ फेरि।
कसको
त्यो नारायण धाम आश्रमको थाहा, जब बर्खा लाउँछ नारायणी बढ्छ, हेर्ने ठाउँ मान्छेको भिड भनेको यसको सत हुन्छ।
के हो? सही हो, सही हो हजुर। हामी नै आएको फोहोर,
पोहोर हाम्रो होटल कति डुब्यो भनेर हामी पनि हेर्न आएको थियौँ।
हामी पनि होटल डुबिहाल्यो, अन्तबाट हेर्न सकेन। उयो त निक्लेन, होटलभित्रै बस्यो पुरा बियर, के अरे टुबक बियर है।
बियर चाउचाउ र मासु यस्तो पहिला सानो बियर दुईटा, त्यसपछि ठुलो बियर ल्याएछ। सेक्युरिटी गार्डलाई लगेर राखेको बल्ल बल्ल नमान्ने भने सेक्युरिटी गार्डलाई सिधै बियर खाएर सिधाइदिने मान्छे यही हो।
यस्तो उसले त मेरो होटल मेरो यो भनेछ, हामीले भनेको झिकेर खा। चिकन बनाएछ, चिकन रोस्ट बनाएछ, ग्रेभी बनाएछ, खाएछ, बियर खाएछ, चाउचाउ पकाएछ, खाएछ, इन्जोय हानेछ।
होइन, अन्य कुरा थियो
तर जाडोले कामिरहेको थियो, तर अन्य कुरा थियो जति पनि ननिकालेर निकालेन त ओढेन त। हाम्रो स्कुटी 3 दिनदेखि बिरामी थियो,
बाइकको चाबीले आउनु हुन पनि सक्छ क्या यता।
आज चाहिँ हामी लिन आएको। अड्केला चाहिँ चटपट नपाएपछि अब यस्तो है।
50 रुपियाँको चटपट खाएको अगाडि नै
चटपट पसल नभेटाएर यो बिस्कुट बबाल रहेछ है। ल खाने हो, यसलाई पियो दिनु त दाइ, पियो खान नपर्नु न। 20 रुपियाँको यो त लुटतन्त्र होइन।
लुट्दैन त हो नि, फेरि खाना फेरि नछोड्ने फेरि कस्तो मान्छे।
भएको।
लुट्ने मान्छे।
स्कुटी बिग्रेर लिन आएको ल हेर्नु हाम्रो पारा।
ब्रेक त नहान पनि थियो नि, ब्रेक हानेर राख्यो।
होइन, रमाइलो घोडामा हिँड्ने जस्तै भयो। हिँड्नु त छैन, हिँड्नु त छैन, हिँड्नु त कुटेर हाम्रो। हाम्रो होटल चाहिँ त्यहाँ छ। स्कुटी हिजो बिग्रेर छोडेको थियो मोटोले, आज लिन आएको हामीले।
पुल पनि त
पियोको पावर हो यो, पियोको पावर। हाम्रो स्कुटी बिगार्ने जन्तु चाहिँ त्यहाँ छ, भुँडी पल्टाएर बस्छ।
यसले त खुल्दैन रहेछ चेस्ट। म त उसको जस्तो लाग्यो, डिओको जस्तो लाग्यो, यहाँ खोलिदिनु लाग्यो।
यस्तो भयो, त्यहाँबाट खोलिन्न यो पुरै खप, यो खपै निकाल्नुपर्छ क्या पुरै, यो हामीले खोलेर हुन्न।
खुल्छ नि, नयाँ डिओको खुल्छ। यहाँ कसले त्यहाँबाट खोल्ने खुल्छ।